ओठले ओठसँग गर्ने अथवा मुखले मुखसँग गर्ने किसहरू सामान्यतया कति किसिमका हुन्छन् त? चुम्बन यथार्थमा प्रेमको स्वीकृतिको परिचायक पनि हो। चुम्बन धेरैले बुझे जस्तो ओठमा गर्ने गरिन्छ। प्रेमिल चुम्बन अथवा रोमान्टिक चुम्बन, व्यग्रतापूर्वक चुम्बन। टङलक भनेको चुम्बनको सबैभन्दा अत्यधिक र उत्तेजक अवस्था हो। शरीरमा चुम्बनको बेलामा के कस्ता परिवर्तनहरू आउँछन् त? चुम्बनको अर्थै नबुझिकन यौन सम्पर्कमा प्रवेश गर्ने गरेको पाएको छु। रोमान्टिक खालको किस भनेको यौन सम्पर्क वा प्राक्रीडाको प्रवेशद्वार हो। यो कहिलेकाहीँ प्रवेशद्वार मात्र नभएर यो यथार्थमा कोठीभित्र पसे जस्तो पनि हुन सक्छ। यदि चुम्बन गर्न राम्रोसँग कुनै व्यक्तिहरूले जानेको छ, उनीहरूको मुड त्यसको अनुकूल छ, उनीहरूले आफ्नो प्रेम भावलाई व्यग्रतापूर्वक प्रदर्शन गर्नको लागि संवेदनशील अङ्गहरूमा चुम्बन गरिरहेका छन् भनेदेखि उनीहरू झन्डै झन्डै यौन क्रिया गरे जस्तै सन्तुष्ट पनि हुन सक्छ। कतिपय शीघ्र स्खलन भएका पुरुष वा स्त्रीहरू त चुम्बन गर्दा गर्दै स्खलित भएका पनि थुप्रै उदाहरणहरू पाइन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आयुर्वेद क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुकको लागि छोटो छोटो भिडियो बनाउँछु। युट्युबमा अलि लामो भिडियो बनाएर कुनै पनि यौन सम्बन्धी स्वास्थ्यको विविध पक्षको बारेमा विस्तृत जानकारीहरू दिइरहेको हुन्छु। मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला ताकि गलत अर्थ नलागोस्, नबुझिन नहोस् र उल्टो पाल्टो कुरा नबुझियोस्। धेरै पेसेन्टहरूले मलाई अनलाइनमा भेट्ने चाहना व्यक्त गरिरहनु भएको हुन्छ। मलाई थुप्रै फोनहरू आउँछन् दिनमा र म व्यस्त भइरहने कारणले गर्दाखेरि सबै फोन मैले आफै उठाउन सक्दिनँ। नसकेको कारणले अनलाइनमा मेरो भेटघाटलाई व्यवस्थित गर्नको लागि मैले सहायक राखेको छु। त्यो सहायकलाई मेरो दैनन्दिन समय कतिखेर खाली हुन्छ भन्ने थाहा हुन्छ र उसले आवश्यक प्रक्रिया पूरा गरेर तपाईहरूलाई मसँग प्रत्यक्ष कुराकानी गराउन सक्छ। त्यसको लागि मैले इनबक्सहरूमा, अन्य ठाउँहरूमा एउटा व्हाट्सएप नम्बर दिइरहेको हुन्छु। त्यो व्हाट्सएप नम्बरलाई कतिले फेक आइडी हो कि त्यहाँ त अर्कैको प्रोफाइलमा फोटो छ भनेर हामी झुक्क्यौँ भनेर भनिरहनु भएको हुन्छ। त्यस्तो नठान्नुहोस्, त्यो मेरो सहयोगीको फोटो हो, मेरो स्टाफको फोटो हो व्हाट्सएपको प्रोफाइलमा। उसँग तपाईँहरूले कुरा गर्नुहोस्, मसँग कसरी कुन बेला सम्पर्क हुन सक्छ भनेर उसले तपाईँलाई मसँग सम्पर्क गराइदिन्छ। अब हामी आजको चर्चाको मूल विषयतिर आउँ। एउटा व्यक्तिको ओठले अर्को व्यक्तिका संवेदनशील अङ्गहरूलाई छोएर प्रेम, व्यग्रता, रोमान्स, मित्रता वा सम्मान देखाइरहेको जुन अवस्था हो, त्यो सबै अवस्थाहरूलाई चुम्बन भन्ने गरिन्छ। चुम्बन यथार्थमा प्रेमको स्वीकृतिको परिचायक पनि हो। प्रेमको मात्र नभएर यौन सम्पर्क गर्नको लागि यदि दुवैजना तत्पर छन् भने एकअर्कालाई चुम्बनबाट सुरु गरेर आफ्नो संलग्नताको स्वीकृति पनि उनीहरूले दिने गर्दछन्। चुम्बन धेरैले बुझे जस्तो ओठमा गर्ने गरिन्छ। प्रेमिल चुम्बन अथवा रोमान्टिक चुम्बन, व्यग्रतापूर्वक चुम्बन। एउटा प्रेमीको ओठले अर्को प्रेमीको ओठ छोएर वा तल्लो वा माथिल्लो ओठलाई आफ्ना दुवै ओठले च्यापेर प्रदर्शन गरिन्छ। कहिलेकाहीँ घाँटीमा, कहिलेकाहीँ परेलामा, स्तनको बीचमा वा मुन्टामा, योनि वा लिङ्गको बाहिरी भागमा, कहिलेकाहीँ त जिब्रोको प्रयोग गरेर योनि वा लिङ्गमा प्रत्यक्ष डिप किस गर्न सकिन्छ। यी यौन सम्पर्कको बेलामा गरिने विभिन्न किसहरूको, विभिन्न चुम्बनहरूको विविध रूप हो। हत्केलामा, ढाडमा, पुट्ठामा, तिघ्रामा जिब्रो प्रयोग गरेर वा नगरेर विविध किसिमले यौन उत्तेजक किस वा चुम्बनहरू पनि गरिरहेको हामीले पाएका हुन्छौँ आफ्नो अनुभवमा आफैले। ओठले ओठसँग गर्ने अथवा मुखले मुखसँग गर्ने किसहरू सामान्यतया कति किसिमका हुन्छन् त? एउटा त हल्का किस, ओठले ओठलाई छुने मात्रै, दुवै ओठले दुवै ओठलाई छुने, अथवा अघि मैले भने जस्तो दुवै ओठले आफ्नो प्रेमी वा प्रेमिकाका तल्ला वा माथला ओठहरूलाई च्याप्ने। त्यसपछि बिस्तारै शरीरमा उत्तेजना बढ्दै गएपछि, मनमा लगाव बढ्दै गएपछि दुवै ओठहरू आफ्नो पार्टनरका दुवै ओठमाथि राखेर हल्का दबाब दिँदै लिपलक गर्ने। लिपलक भनेको ओठले ओठसँग जोडिएर नाकले सास फेर्दै एक अर्काको ओठहरू बिस्तारै बिस्तारै खेलाउँदै चुस्दै चुम्बनको आनन्द लिने हो। जे जस्तो आफूसँग छ त्यस्तै अर्कोलाई दिने, जे जस्तो उसँग छ त्यस्तै आफूले लिने। यो प्रक्रियामा मान्छेले कति माया गरिरहेको छ अर्कोलाई भन्ने परिचय यस कारणले पाइन्छ कि मुख भनेको हत्तपत्त कुनै पनि मान्छेले आफूलाई मन नपरेको चिज अथवा आफूलाई दिगमिग लागेको चिज प्रवेश गराउन नचाहने ठाउँ हो। तर उसले जब आफ्नो यौन साथीको मुखसँग यसरी मुख जोडेर र्याल आदान प्रदान गरिरहेको हुन्छ, त्यो भनेको उसले अत्यन्त महत्त्व दिएको, उसले अत्यन्त प्रेम गरेको, आफ्नो जस्तै, आफ्नो अङ्ग जस्तै त्यो व्यक्तिलाई एउटै ठानेको हो भन्ने हामीले बुझ्नुपर्ने हुन्छ। यसपछि बिस्तारै प्रेमी प्रेमिकाले आफ्नो यौन साथीको मुखभित्र जिब्रो छिराउँछन् र त्यसरी जिब्रो छिराएर एक अर्काको जिब्रोसँग आफ्नो जिब्रो जोडेर जोल्ठ्याएर माया गर्ने गर्छन्, खेलाउने गर्छन्। त्यसरी खेलाउनुलाई, त्यसरी माया गर्नुलाई, जिब्रोसँग जिब्रो जोड्नुलाई टङ लक भनेर भन्ने गरिन्छ। टङ लक भनेको चुम्बनको सबैभन्दा अत्यधिक र उत्तेजक अवस्था हो। यो अवस्थामा एउटाले अलि बेसरी गर्ने र अर्कोले अलि बिस्तारै गर्ने भयो भनेदेखि जो बिस्तारै गर्ने पार्टनर हो त्यसको ध्यान भङ्ग हुन सक्छ, उसलाई आनन्द नआउन सक्छ। त्यसकारणले बिस्तारै दुवैजनाले नबोलिकन मन मनबाट हुने सहमति अनुसार जिब्रोको जोल्ठ्याउने, खेलाउने गतिलाई बढाउँदै जानुपर्छ। एकैचोटि धेरै च्याप्नुहुन्न, दाँतले कुनै किसिमको चोटपटक लाग्नुहुन्न। यसमा हतार हतार बढी उत्तेजना, बढी व्यग्रता प्रदर्शन हुन्छ भने लिपलकमा स्थिर किसिमको लामो चुम्बनको प्रक्रिया हुन्छ। यी त भए शारीरिक हामीले बाहिरबाट गर्ने परिवर्तनहरू। राम्रोसँग चुम्बन गर्ने बानी परेका पारखी जोडीहरूलाई त यो कुरा यो डाक्टरले कति भनेको होला, हामीलाई त पहिल्यै थाहा थियो भने जस्तो लाग्ला। तर कसैले चुम्बनको यस्तो महत्त्व नबुझेको पनि हुन्छ। मैले क्लिनिकमा भेट्ने धेरै प्रेमीहरू अथवा दम्पतिहरू चुम्बनको अर्थै नबुझिकन यौन सम्पर्कमा प्रवेश गर्ने गरेको पाएको छु। चुम्बन गर्नु भनेको अर्काको घिनलाग्दो मुखलाई आफ्नो मुखसँग जोड्नु हो भन्ने सोच्ने व्यक्तिहरू पनि यौन सम्पर्कमा जोडिएका हुन्छन्। शरीरमा चुम्बनको बेलामा के कस्ता परिवर्तनहरू आउँछन् त? एउटा व्यक्तिको मुटुको गति बढ्छ, उसको र्यालमा अथवा मुखमा तापक्रम बढ्छ, शरीर पनि ज्वरांश आए जस्तो गरेर हल्का थरथर काम्दै आँखाको नानी फैलिन्छ र मुटुको गति बढेको कारणले गर्दाखेरि उसको रक्तचाप पनि घट्छ। धेरैलाई चुम्बनको बेलामा त रक्तचाप बढ्नुपर्ने हो, किनभने मुटुको गति बढेको हुन्छ, शरीरमा तनाव उत्पन्न भएको हुन्छ, कसरी घट्छ र भन्ने लाग्ला। तर याद गर्नुहोस् त, हामीले कुनै एक्सर्साइज गर्दाखेरि, दौडिँदाखेरि हाम्रो मुटुको गति त बढेको हुन्छ, हाम्रो शरीरको तापक्रम त बढेको हुन्छ, हाम्रो श्वास छिटो छिटो प्रवाह भइरहेको हुन्छ, तर हाम्रो ब्लड प्रेसर अर्थात् हाम्रो रक्तचाप चाहिँ घटेको हुन्छ। हाम्रा रगतका नलीहरू फैलिन्छन् तातोले, न्यानोले, गतिले, मुटुको चाल बढेकोले, त्यस कारणले गर्दाखेरि रक्तचाप घट्छ। जसरी एक्सर्साइजहरूमा रक्तचाप घट्छ, त्यसै गरी चुम्बनमा पनि रक्तचाप घट्छ र यो रक्तचाप घटाउने एउटा महत्त्वपूर्ण अभ्यास हो भनेर डाक्टरहरूले भन्ने गर्छन्। कुनै पनि जोडीले प्रेम व्यक्त गर्नको लागि बीचबीचमा एकअर्कासँग चुम्बन गरिरहनु पर्छ, जसले उनीहरूको रक्तचापलाई ठिक गर्न पनि सहयोग गर्छ भनेर हामी भन्ने गर्छौँ। रासायनिक परिवर्तन के के हुन्छ त मान्छेको शरीरमा अथवा मस्तिष्कमा चुम्बनको बेलामा? चुम्बनको बेलामा अक्सिटोसिन भन्ने एउटा हर्मोन हुन्छ। त्यो हर्मोनको मात्रा बढ्छ हाम्रो मस्तिष्कमा। त्यो बढेको कारणले गर्दाखेरि कसैप्रति अगाध श्रद्धा, गहिरो माया बढेको हामीलाई अनुभूति हुन्छ, हामी भावुक हुन्छौँ। अर्को डोपामिन भन्ने हर्मोन हुन्छ, जसलाई हामी रिवार्ड हर्मोन भन्छौँ, अर्थात् जसले हामीलाई आनन्द दिन्छ, असाध्यै मिठो आनन्द दिन्छ। जस्तो गुलियो मनपर्ने मान्छेलाई गुलियो कुरा जिब्रोमा राख्दाखेरि जस्तो मिठोपन महसुस हुन्छ नि, अथवा कुनै ड्रग खाने अथवा रक्सी खाने बानी परेको मान्छेलाई त्यो खाना साथ जुन आनन्द आउँछ नि, अथवा प्यासले ग्रस्त भएको व्यक्तिलाई पानी खाँदाखेरि या भोकले ग्रस्त भएको व्यक्तिलाई खाना खाँदाखेरि सुरुमा जुन आनन्द हुन्छ नि, त्यस्तै आनन्द हामीलाई महसुस गराउँछ यसले। एकातिर यस्ता मिठा मिठा इन्डोर्फिन ग्रुपका हर्मोनहरू बढिरहेका हुन्छन् भने अर्कोतिर कर्टिसोल भन्ने हर्मोन चाहिँ घटिरहेको हुन्छ। कर्टिसोल भनेको चाहिँ हामीलाई तनाव महसुस गराउने, हामीलाई चिन्तित बनाउने, हाम्रो शरीरमा नकारात्मक प्रभाव पार्ने हर्मोन हो। यो हर्मोनको मात्रा भने चुम्बन गरेको बेलामा घटिरहेको हुन्छ। असाध्यै मिठो चुम्बनको अन्त्यतिर त कर्टिसोलको मात्रा स्वात्तै घट्छ, जसले गर्दाखेरि हामीलाई यदि कुनै तनाव, चिन्ता, मनमा छटपटी छ भनेदेखि त्यो हराउँछ। आज मैले तपाईहरुलाई चुम्बनको बारेमा बताएँ, यसका विविध पक्षबारे बताएँ। केही कुरा नपुगेको अथवा केही कुरा यसमा नबुझेको छ भनेदेखि मलाई तपाईहरुले इनबक्समा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।